दाजु भनौँ न पुरै भिडियो चाहिँ खिच्नु पाइनँ गाइज, कथा रिभिल हुने कारणले गर्दा कम्प्लिट भिडियो चाहिँ खिच्नु पाइनँ। यो अन्तिमको चाहिँ अहिले भनौँ न राति भइसकेको छ गाइज, रुम फर्किरहेको छु। अनि मेरो भनौँ न कथाको आज चाहिँ सुटको अन्तिम स्केड्युल थियो, मैले सकाएँ गाइज। अब म रुम फर्किरहेको छु, अब कौशल हुँदै गइरहेको छु guys. Do check my vlog. जीवनमा कहिलेकाहीँ गाइज नगर्ने कुरा पनि गर्नु पर्दो रहेछ, नराम्रो कुरा चाहिँ भन्नु खोजेको होइन, आफूलाई चित्त नबुझ्दो कामहरू पनि भ्याउनु पर्दो रहेछ, भनौँ न सबै मान्छेसँग बस्नु पर्दो रहेछ। जोस् काम सक्यो गाइस। मान्छेले भनेअनुसार कहिले छोरा मान्छे रनमा कहिले वनमा भनेको जस्तै you need to do everything whatever comes in your life, सबै कुरा गर्नु पर्दो रहेछ। अनि accept your reality and move on भने जस्तै आइरहेछ गाइस, मलाई मजा आइरहेछ। I am enjoying the moment guys. लाइफमा इन्जोय चाहिँ गर्नु होला, अरू केही गर्नु सक्नु भएन भने पनि you need to enjoy your life fully. So guys अब यो भिडियो के कस्तो भयो होला मलाई थाहा छैन, सानो सानो क्लिप्स मात्रै खिच्नु पाएँ। अब नेक्स्ट टाइमदेखि भनौँ न, अब चाहिँ नेक्स्ट टाइमदेखि म अब प्रपर भ्लगिङ नै गर्नेवाला नै छु गाइज। अब क्वालिटी थोरै बहुत तल माथि आउला, त्यसलाई माइन्ड नगर्नु होला, हेरिदिनु होला। अब प्रपर भ्लगिङ नै गरिन्छ गाइज, सो स्टे ट्युन अनि हेरिदिनु होला। इन्ट्रो चाहिँ बनाउनु बिर्सेँ गाइज, जहिले पनि इन्ट्रो बनाउनु बिर्सिरहेको हुँदो रहेछु। जे होस् भनौँ न एन्डिङ चाहिँ याद आइरहेको हुन्छ गाइज मलाई। सो सबैजनालाई राति हेर्नु भइरहेछ भने गुड नाइट छ, बिहान हेर्नु भइरहेछ भने गुड मर्निङ छ, आफ्टरनुनमा हेर्नु भइरहेछ भने गुड आफ्टरनुन, इभिनिङमा छ भने गुड इभिनिङ गाइज। अब यही नै हो गाइज ब्लगको एन्ड मैले गर्नु खोजिरहेको छु। थोरै बहुत क्लिप्स मात्रै खिच्नु पाएँ भनौँ न, यताउति यताउति हिँड्ने क्रममा कामले गर्दा, अनि यो पनि मेरो लागि एउटा काम नै हो, यसलाई अझै मजाले जीवनमा लागू गर्नु पर्यो भनेर चाहिँ अझै मजाले आबद्ध हुनु खोजिरहेको छु गाइज। भनौँ न अब न्यू न्यू पनि छु यो भ्लगिङ कम्युनिटीदेखि लगेर भ्लगिङ गर्नुमा गाइज, थोरै बहुत कमी कमजोरी भइ नै हाल्छ। सो मजाले हेरिदिनु होला, त्यही नै हो गाइज। ल सबैलाई गुड नाइट अनि आस्ता ल बिस्ता गाइज।